नयाँ वर्ष 2026 को सुरुवात सँगसँगै अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वलाई नयाँ उपहार दिएका छन्। त्यो के भने भेनेजुएलाको राष्ट्रपति निकोलस माडुरोलाई चाहिँ अपहरण गरेर नयाँ वर्षको एक खालको घोषणा गरेका छन्। अब विश्व कता जाँदैछ भन्ने खालको सङ्केत गरेका छन्। सो भेनेजुएला एक सार्वभौम देश हो र त्यो युनाइटेड नेसनको एउटा मेम्बर पनि हो। त्यो देशको सार्वभौम देशको राष्ट्रपतिलाई रातारात गुन्डागर्दीको शैलीमा उठाएर आफ्नो श्रीमती निकोलस माडुरोको श्रीमतीसहित चाहिँ उठाएर अमेरिका पुर्याएका छन्। सो यो घटनाले चाहिँ विश्वमा फेरि अर्कै विश्वयुद्धको लहर त आएको छैन भनेर कतिले प्रश्न गरेका छन् भने कतिले चाहिँ यसलाई जर्ज डब्लु बुसको इराक मोमेन्ट पनि भनेका छन् भने कतिले भियतनाम वारको सँग पनि तुलना गरेका छन्। सो भएको के हो, यस घटनालाई आज विश्लेषण गरौँ। सो वा तपाईँको डोनाल्ड ट्रम्पले चाहिँ आफ्नो सोसल मिडिया छ उसको ट्रुथ भन्ने मा चाहिँ उसले के पोस्ट गर्छन् भने एक दिन अगाडि चाहिँ भनेको यो 3 तारिकमा डिसेम्बर 3मा चाहिँ "The United States of America has successfully carried out a large scale strike against Venezuela and its leader, President Nicolas Maduro, who has been along with his wife captured and flown out to the country." भनेको उनले चाहिँ पोस्ट के लेख्छन् भने हामीले चाहिँ एकदम सक्सेसफुल्ली आर्मीको स्ट्राइक अपरेसन गरेर चाहिँ भेनेजुएलामाथि हमला बोलेर चाहिँ त्यहाँका राष्ट्रपति निकोलस म्याडुरो र उनको श्रीमतीले हामीले पक्रेर आफ्नो देशमा ल्याइरहेका छौँ, ल्याएका छौँ भन्ने सन्देश दिन्छन्। सो यो घटनाबाट उजागर हुन्छ नयाँ अमेरिकाको नयाँ चाल, नयाँ राजनीति यात्रा कि त्यो रात के भइरहेको थियो भन्ने कुरा थाहै पाउँदैनन् क्या भेनेजुएलाको जनताहरूले। यसरी ठुलो रूपमा एयर स्ट्राइक भइरहेको थियो, त्यो लन्च बमहरू पड्किरहेको थियो, यो देशमा के भइरहेको छन् भन्ने कुरा चाहिँ उनीहरूले चालै पाउँदैनन्। यसरी एयर स्ट्राइक भएको रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। र अहिले चाहिँ यसरी कब्जा गरेर अमेरिकामा पुर्याइएको छ र देख्न सक्नुहुन्छ म्याडुरो चाहिँ स्टिल उनको नैतिकता अथवा उसको हिम्मत चाहिँ नगुमेको जस्तो छ उसको बोली र उनको स्टाइलमा, हिँड्ने स्टाइलमा। उनी चाहिँ हेभिली गार्डेड सेक्युरिटीको बिचमा आइरहेको देख्न सक्नुहुन्छ। दुईटा हातमा उसको हतकडी छ र उनले चाहिँ गुड नाइट पनि भन्न भ्याएका छन् भने एकदम खुल्ला रूपले ह्याप्पी न्यु इयर भन्न पनि भ्याएका छन्। सो उनको साइकोलोजी बुझ्न सक्नुहुन्छ। र तपाईँको डोनाल्ड ट्रम्पले किन यसो गरे भन्दा चाहिँ यसको जाउँला पछि, यसको रियल रिजन के हो। उनले चाहिँ खास गरी नार्को, माडुरोले चाहिँ तपाईँको नार्को भनेको ड्रग्स डिल गरेर चाहिँ अमेरिकालाई बर्बाद गरे भन्ने विभिन्न आरोप लगाएर चाहिँ पक्रिन खोजेका हुन् र त्यही रूपमा चाहिँ उनलाई पक्रिएका हुन्। तर अब फेरि अमेरिकाले एउटा अमेरिका देशले चाहिँ अर्को देशलाई चलाउने रे क्या।
Country.
ट्रम्पको घोषणा, ट्रम्पले भनेका छन्, हेर्नुहोस्, म चाहिँ अब अमेरिकाले चाहिँ तपाईँको भेनेजुएलालाई फेरि रन गर्नेछ, चलाउनेछ।
Country. Until we are going to run the country until such time as we can do a safe, proper, and judicious transition. Then it has to be judicious.
Until we are going to run the country until such time as we can do a safe, proper, and judicious transition.
देख्नुभयो होला। अब एउटा सार्वभौम देशलाई अमेरिकाले चलाउने अरे। Is it साँच्चीकै यही हो त?
And it has to be judicious.
सार्वभौम भनेको एक देशले अर्को देशलाई चलाउँछ कि त्यो इक्वल हुन्छ? यसरी डरलाग्दो रूपमा चाहिँ भीषण बमबारी गरेर चाहिँ माडुरोलाई कब्जा गरिएको थियो।
जनताहरूले थाहै पाएनन् के भइरहेको छ देशमा भनेर। भर्खरै नयाँ वर्ष सकिएको, नयाँ वर्षमा आतिशबाजी हुन्छ, पटका पड्काइन्छ, त्यो पटका थियो कि या देशमा केही भयो कि, जबसम्म अमेरिकाको राष्ट्रपतिले घोषणा गरेनन् हामीले तिमीहरूको राष्ट्रपतिलाई कब्जा गरेर लगेका छौँ भनेर, तबसम्म बेखबर थिए भेनेजुएलाका बासिन्दाहरू। सो यसै विषयमा आज छलफल गरौँ। अब यो यहाँसम्म कुरा कसरी आइपुग्यो भन्दा खास गरी अमेरिकाको एउटा डक्ट्राइन छ, त्यसलाई चाहिँ मुनरो डक्ट्राइन भनिन्छ। त्यतिखेरका तत्कालीन राष्ट्रपति थिए मुनरो, जसले चाहिँ वेस्टर्न हेमिस्फियर भनेको पश्चिमी गोलार्धमा चाहिँ कसैले कसैलाई इन्टरफेयर गर्न दिनु हुँदैन, सबै मेरो हो, हेजेमोनी राख्नुपर्छ, सबै मेरो कब्जामा रहनुपर्छ भन्ने खालको त्यो खालको डक्ट्राइन दिएका थिए, सिद्धान्त दिएका थिए। भनेको त्यहाँ चाहिँ ऊ बाहेकको अलिकति नै विचार फरक हुने, सिद्धान्तमा फरक हुनेहरूलाई चाहिँ सक्नुपर्छ, कब्जा गर्नुपर्छ भन्ने चाहिँ, किनकि भेनेजुएला एक सोसलिस्ट कन्ट्री थियो, समाजवादी कन्ट्री थियो। हालाकि त्यो देशको इन्टरनल रूपमा, आन्तरिक रूपमा ठुलो समस्या होला, आर्थिक समस्या, राजनीतिक समस्या, त्यसमा नजाउँ। त्यसो भन्दैमा कुनै पनि सार्वभौम देशलाई कुनै देशले कब्जा गर्न पाउने कुनै नियम हुन्छ र? सो यो चाहिँ सिधा सिधा अब मुनरो डक्ट्राइन चाहिँ फेरि पुनर्जन्म भएको चाहिँ विश्लेषण गरिएको छ। भनेको अब फेरि जसरी त्यतिखेर मुनरो डक्ट्राइन अनुसार विश्वमा पश्चिम हेमिस्फियर चाहिँ मेरो हो, म त्यहाँ बाहेक अरू कसैले हात पनि राख्न पाउँदैन, पाउ पनि राख्नु पर्दैन भन्ने कन्सेप्ट थियो नि, त्यही कन्सेप्ट फेरि डोनाल्ड ट्रम्पले चाहिँ जन्माएका छन्, जसले चाहिँ मुनरोलाई डनरो भनेर चाहिँ उनले अब मुनरोको डक्ट्राइन होइन, यो डोनाल्ड ट्रम्पको डनरो डक्ट्राइन भनेर मजाकको शैलीमा भनेका छन् भने अब यो चाहिँ एन्ड अफ the diplomacy, अब यो डिप्लोमेसीले देश चल्दैन, सिधा सिधा वारमा गएर चाहिँ युद्ध सुरु हुन्छ, काम सुरु हुन्छ भन्ने खालको सन्देश चाहिँ अमेरिकाले पुर्याउन खोजेको छ। The real prize, global oil hegemony. मैले तपाईँलाई पहिला पुरानो भिडियोमा पनि भनेको थिएँ, भेनेजुएला चाहिँ संसारको सबैभन्दा ज्यादा ओइल रिजर्भ भएको कन्ट्री हो क्या। र भेनेजुएला एक सोसलिस्ट कन्ट्री भएकोले रसिया र चाइनाकोसँग नजिकिएको छ र अमेरिकाले बार बार स्याङ्सन लगाएर भेनेजुएलाको इकोनोमीलाई ठुलो हानि पुर्याएका छन्। र त्यहाँ चाहिँ प्रुभन रूपमा चाहिँ 300 बिलियन ब्यारेलभन्दा ज्यादा चाहिँ तेलको भण्डार छ। भनेको जसरी अमेरिकाले निकोलस माडुरोलाई चाहिँ ड्रग डिल गरेर अमेरिकालाई बर्बाद गरेको कारणले गर्दा चाहिँ अदालतले दिएको आदेश अनुसार चाहिँ मैले पक्रेको हुँ भन्ने यो पनि आफैमा हास्यास्पद छ। भन्नुको पछाडिको रियल कारण भनेको चाहिँ ओइल हो क्या। भेनेजुएलामा यति ज्यादा क्रुड ओइल छ, तेल छ, कच्चा पदार्थ छ तेलको, त्यो नै एक भन्नु मेन भन्नु कारण हो क्या। त्यो सबै कुरा बकवास हो, विभिन्न आरोप लगाइनु। जस्तो अहिलेसम्म त्यस्तो प्रुभन रूपमा चाहिँ निकोलस माडुरोले चाहिँ भेनेजुएलाबाट ड्रग्स डिल गरेर अमेरिका पुर्याएको कुनै प्रुभन प्रुफै छैन र अरू अरू ठाउँको लोकेसनबाट छ, भेनेजुएलाबाट छैन, नम्बर वान। नम्बर टू, कुनै देशको अदालतले कुनै देशको राष्ट्रपतिलाई पक्रिन नै आदेश दिँदैमा पक्रिन पाउने इन्टरनेसनल नियम हुन्छ? त्यो भनेको एकाएक, त्यो भनेको 100% दादागिरी हो। अन्तर्राष्ट्रिय नियममा काहीँ पनि कुनै अमेरिकाको कुनै पनि अदालतले चाहिँ कुनै अरू देशको व्यक्तिलाई, राष्ट्रपतिलाई, राष्ट्र प्रमुखलाई पक्रिने पक्राउ पुर्जी जारी गरिदिने हो भने त्यो पक्राउ पर्ने सम्भावनै छैन, इम्पोसिबल। बट दादागिरी, सिम्पल दादागिरी र उनीहरूको फ्युचर तपाईँको स्रोतहरूमाथिको कब्जा, भेनेजुएलाको तेलमाथिको कब्जा। र रमाइलो कुरा के छ भने यति बेसरम भएर डिसेम्बर 10मा चाहिँ ड्रग्सको पक्रे भनेर पक्रिन गएको अमेरिकाको नेभीहरू त्यहाँ चाहिँ ब्यारेलका ब्यारेल तेल, भेनेजुएलाको तेल चाहिँ उनीहरूले कब्जा गरेर राखेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प के भन्छन् भने अब पत्रकारले सोध्छन् कि यो तेललाई के गर्नुहुन्छ, भेनेजुएलाको तेललाई भन्छ विक, हामी चाहिँ राख्छौँ यसलाई। हेर्नुहोस् न, बेसरम, कति साह्रो बेसरम हुन सकेको अमेरिका, तपाईँको पावर छ भने जेसुकै जेसुकै गर्न सक्ने। यहाँ सुन्नुहोस्।
Oil that has been seized. The United States seized 1.9 million barrels of oil on December 10th.
We're going to keep it.
We're keeping it.
Where's it? Are we going to sell it?
Oil that has been seized. The United States seized 1.9 million barrels of oil on December 10th.
We're going to keep it. We're keeping it.
Where's it? Are we going to sell it or put it in the strategic oil
त्यसरी
Maybe we'll sell it.
reserve?
Maybe we'll keep it.
कब्जा गरेको भेनेजुएलाको तेल के गर्नुहुन्छ भनेर पत्रकारले राष्ट्रपतिलाई सोद्धा सिधा सिधा भन्छ, हामी राख्न पनि सक्छौँ, बेच्न पनि सक्छौँ, पछि हाम्रो रणनीतिक रूपमा यसलाई प्रयोग पनि गर्नको लागि रिजर्भ गर्न पनि सक्छौँ भन्छन्।
Maybe we'll use it in the strategic reserves. We're keeping it.
यो लेभलको के भन्ने बेसरम सेमफुल एक्ट बाई अमेरिका। र उनी के भन्छन् भने भेनेजुएलाको सबै तेलमाथिको अधिकार चाहिँ अमेरिकाको हो, भेनेजुएलामा जे जति तेल छ त्यो चाहिँ हाम्रो हो भन्ने सिधा सिधा खुल्लम खुल्ला चाहिँ त्यो वक्तव्यबाजी चाहिँ डोनाल्ड ट्रम्पले दिइरहेका छन्। यहीँबाट देख्न सक्नुहुन्छ अमेरिकाको नियति कस्तो छ भनेर। र तपाईँको यो कर्पोरेट टेक ओभर इतिहासमा के छ भने नि तपाईँको जब जब 1976सम्म हुनुपर्छ, त्योभन्दा अगाडि चाहिँ सोसलिस्ट कन्ट्री थिएन। भेनेजुएला र अमेरिकाको सम्बन्ध धेरै राम्रो थियो, किनकि जब ह्युगो चाभेज चाहिँ सत्तामा आए, उनी सोसलिस्ट थिए, समाजवादी थिए। उनले चाहिँ अमेरिकाको जुन पुँजीवादी व्यवस्था छ त्यसको विरुद्धमा लागेर चाहिँ उनले 1976मा चाहिँ त्यहाँको ओइललाई चाहिँ राष्ट्रियकरण गरिदिए, तेललाई चाहिँ। त्यसबाट अमेरिकाले चाहिँ दुश्मनको करार दिन थाल्यो भेनेजुएलालाई, किनकि उसको कब्जा हुन सकेन तेल, किनकि राष्ट्रियकरण गरेपछि राष्ट्रको हुन गएर त्यो तेल राष्ट्रले राष्ट्रको लागि प्रयोग गर्न पाउने भयो। त्यो भइसकेपछि अमेरिकाको ठुल्ठुला तेल कम्पनीहरूलाई, जस्तो मैले अहिले नाम भुलेँ, दुई चारवटा यस्ता यस्ता ठुला छन्, ती कम्पनीहरूलाई चाहिँ दिनुपर्ने दिएको थियो र पछि राष्ट्रियकरण गर्न नपाइसकेपछि चाहिँ एकाएक सम्बन्ध बिग्रिन गएको छ। सो ओलिगार्की, ओइल गार्की भनौँ न अझ, तपाईँको तेललाई चाहिँ कब्जा गरेर अमेरिकाले आफ्नो बनाउन चाहने एउटैभन्दा एउटै one and only one motive भनेको निकोलस माडुरोलाई कब्जा गर्ने भनेको तेल भण्डारणमाथिको उनको कब्जा गर्नु हो। किनकि राष्ट्रियकरण गरेपछि माडुरोभन्दा अगाडिको ह्युगो चाभेजले नै अहिलेको माडुरोलाई चाहिँ सेलेक्ट गरेर उनको आफ्नो वारिस बनाएका हुन् अहिलेको राष्ट्रपति। सो it is दिन जत्तिकै क्लियर छ कि यो चाहिँ तेलको लागि चाहिँ अमेरिकाले स्ट्राटेजिकल्ली कब्जा गरेको र यो यसरी गरेको रुस र चाइना मिलेर चाहिँ नयाँ तपाईँको बाइपोलर विश्व बनाउने कोसिस गरिरहेछन्, त्यसमाथिको कडा प्रहार हो। र अब यो सक्सेसफुल भइसकेको छ भेनेजुएलाको राष्ट्रपतिलाई, अब पालो इरानको हो भन्नेमा चाहिँ अब करिब करिब एक्सपर्टहरू चाहिँ एकमत भइसकेका छन्। अब पालो इरानको हो। अब इरानमा पनि तेलको भण्डार अथाह छ र अब विभिन्न बहानाबाजीमा चाहिँ अब इरानमाथि पनि, इरानको आन्तरिक मामिलामाथि पनि यसरी नै हस्तक्षेप हुने सम्भावना छ। र इरानमा अहिले विभिन्न केओस मचिरहेको छ, त्यहाँ सामाजिक तनाव छ, त्यहाँको पैसाको मूल्य गिरेर डिभ्यालुएसन भएर। Crossing the red line, yes, अमेरिकाले भियतनाम वारपछि त्यसपछि इराक वारपछि चाहिँ लाइन क्रस गरि नै सकेका छ। अब यो यस्तै हुँदै जाने हो भने अब हामी फेरि वर्ल्ड वार थ्री, तेस्रो विश्वयुद्धको अगाडि त उभिएका छैनौँ। यो क्वेसन चाहिँ एकदमै ठुलो भएर गएको छ अहिले। इम्पेरियलिजम रिबन, इम्पेरियलिजम फेरि पनि जन्मिएको छ र इन्टरनेसनल ल चाहिँ डेथ। अब कुनै पनि देशले कुनै पनि देशको व्यक्तिलाई कब्जा गर्न सक्ने अवस्था आइसकेपछि अन्तर्राष्ट्रिय कानुन चाहिँ मरेर गयो भन्दा पनि हुन्छ। अब देशमा चाहिँ यस्तो अवस्था आएको छ, विश्वमा चाहिँ खास गरी फेरि विश्व चाहिँ विभाजित हुने र धुजा धुजा बन्ने अवस्था चाहिँ अमेरिकाले ल्याइदिएको छ। अब यो ग्लोबल पावरको सिफ्ट पनि भइसकेको छ। अनेस्टली भन्नुपर्दा यो कसरी मिसन चाहिँ एकम्प्लिस्ड भयो भन्ने कुरालाई चाहिँ अब एकदम केलाएर हेरौँ। जनवरी 3मा चाहिँ तपाईँको सर्जिकल स्ट्राइक गरेर चाहिँ कराकस, त्यो जुन चाहिँ भेनेजुएलाको क्यापिटलमा चाहिँ आक्रमण गरेर लार्ज स्केलमा चाहिँ डेल्टा फोर्स भनेको अमेरिकाको सबैभन्दा इलिट फोर्समा पर्छ क्या, इलिट डेल्टा फोर्स जस्तोहरू लगेर चाहिँ कराकसमा चाहिँ रातारात चाहिँ माडुरोलाई चाहिँ कब्जा गरियो। र माडुरो कब्जा गर्न चाहिँ महिनौदेखि चाहिँ त्यहाँका आर्मीहरू ट्रेनिङ थिए, ट्रेनिङ गर्दै थिए कि के भन्छ भने तपाईँको त्यहाँको इन्टरनल कुरा चाहिँ के छ भने माडुरोको बस्ने घर जस्तै बनाएर चाहिँ त्यहाँ उनको वासस्थान जस्तै बनाएर चाहिँ कैयौँ समयसम्म चाहिँ त्यसलाई ड्रिल गरिएको थियो, यसरी ढोकामा छिर्ने, यसरी पक्रिने। इभन माडुरोको एनिमल्सहरू, कुकुरहरू, जनावरहरू पनि रडारमा थिए, अमेरिका सैनिकहरूको नजरमा थिए। त्यसरी चाहिँ कब्जा गरियो। ओके, र $50 मिलियन चाहिँ पहिल्यैदेखि चाहिँ वान्टेड बनाएर चाहिँ माडुरोलाई चाहिँ पक्रेको खण्डमा चाहिँ $50 मिलियन दिने भनेर अमेरिकाले चाहिँ घोषणा गरेको थियो। उनीहरू एकदम सोची सम्झी चाल, यो कुनै अचानक गरिएको होइन, सोचेर सम्झेर गरिएको चाल हो। Beyond narco terrorism and geopolitical economic drive, खास गरी नार्को टेरोरिजमकोमा चाहिँ माडुरोलाई तानिएको हो। बाहिर देखिने रूपमा चाहिँ बहाना बनाइएको छ नार्को टेरोरिजम। निकोलस माडुरो चाहिँ एउटा ड्रग्सको कार्टेल हुन्, त्यो कार्टेलको प्रमुख भएको हुनाले चाहिँ त्यो एन्टी नार्को काम गर्नको लागि चाहिँ नार्को टेरोरिजम गरेको हुनाले हामीले उनीहरूलाई पक्रिन पाउनुपर्छ भनेर चाहिँ त्यो काम गरिएको। बट मैले अघि भनिसकेँ, यसको ब्याकग्राउन्डको रियालिटी भनेको चाहिँ ओइलको सेक्युरिटी, संसारमा सबैभन्दा ठुलो भनेको ऊर्जा। जब जुन देशले ज्यादा ऊर्जाको प्रयोग गर्छ या ऊर्जालाई सदुपयोग गर्छ या ऊर्जा कब्जामा गर्छ, त्यही देश शक्तिशाली हुन्छ। This is the fact. Realism, यथार्थवादी कुरा गर्ने त्यही हो। त्यही भएर अमेरिकाले चाहिँ त्यो ओइललाई रिजर्भ गर्न चाहन्छ। ट्रम्पको मेथड भनेको कसरी भन्दा स्याङ्सन लाउँदा पनि भएन, जे गर्दा नि भएन, माडुरो टसमस भएनन्, अन्तिममा उनलाई रातारात उठाएर लाने, अपहरण गरेर लाने। अब यो फ्यामिलियर प्लेबुक हो अमेरिकाको, वेस्टर्न कसरी चाहिँ अमेरिकाले चाहिँ आफूले चाहेको या रिसोर्सहरूलाई, अरू देशको रिसोर्सहरूलाई कसरी कब्जा गर्छ भन्नुहुन्छ भने इरानमा पनि त्यही गरेको थियो। इरानमा पनि त्यो भएको छ 1953मा हिस्ट्रीमा। यो चाहिँ एउटा प्लेबुक हो कि उसको एउटा गाइडलाइन, यसरी यसरी अगाडि बढ्ने भनेर प्लेबुक नै हो। भियतनाममा पनि भयो, त्यो हामीलाई सबैलाई थाहा छ। पनामामा 1990मा त्यसरी नै रातारात क्याप्चर गरेर लगियो त्यहाँका राष्ट्रपतिलाई। इराकमा सद्दाम हुसेनलाई ओभरथ्रो गरेको हामीलाई थाहा नै छ। बायो वेपन्स भनेको जैविक हतियार छ भनेर नो एभिडेन्स, जस्ट त्यहाँ त्यो इराकमा भएको तेलमाथि कब्जा गर्नु थियो र आफ्नो देशको ठुल्ठुला कम्पनीहरूलाई त्यहाँ इस्टाब्लिस गर्नु थियो। लिबियामा पनि त्यही भयो। नाउ अबको पालो भनेको भेनेजुएला। र अब के हुन्छ भने अब पालो इरानको पनि हो, हेर्दै जानु होला। How it was possible flawless operation, कसरी यो अपरेसन भयो। इन्टरनल बिट्रेयल भनेको आन्तरिक रूपमा पनि त्यहाँ चाहिँ बिट्रे भएको थियो माडुरोलाई भनेको त्यहाँ आन्तरिक रूपमा पनि विभिन्न जासुसीहरूले चाहिँ इन्फिल्ट्रेट गरेर चाहिँ यो कामलाई चाहिँ एकम्प्लिस गरेका थिए। सिआइएले चाहिँ विभिन्न भेनेजुएलाको अफिसरहरूलाई चाहिँ पैसा दिएर चाहिँ काम गरेका थिए। र एयर डिफेन्स चाहिँ जो चाहिँ भेनेजुएलाको एयर डिफेन्समा चाहिँ प्रायः चाइनाको इन्स्ट्रुमेन्टहरू लागेको हुन्छ, त्यो पनि डिसेबल गरेको या त्यसले त्यो इन्स्ट्रुमेन्टहरूले सिग्नल नै पक्रन नसकेको भन्ने पनि छ। डेल्टा फोर्स इन डेल्टा फोर्स भनेको अघि पनि मैले भने अमेरिकाको सबैभन्दा इलिट फोर्स हो क्या, त्यो डेल्टा फोर्सलाई लगेर चाहिँ माडुरोलाई कब्जा गरियो। पहिला नै पूर्ण रूपमा चाहिँ माडुरोको बारेमा चाहिँ इन्फर्मेसनहरू चाहिँ लिक गराइएको थियो इन्टरनल्ली मान्छेहरूलाई चाहिँ घुस दिएर। सो देशको खास शत्रु भनेको आफ्नै देशभित्र हुँदो रहेछ खास गरी भन्नुपर्दा। यसले के भयो संसारमा अब कोलम्बियन प्यारेलल, कोलम्बियामा पनि यसरी भएको थियो। अब यसरी नयाँ अवस्था आएको छ, फेरि देश विश्व चाहिँ नयाँ मोडमा गएको छ। Consequences to a hemisphere on edge, तपाईँको गोलार्ध फेरि बाँडिएको छ दुई भागमा। एउटा एग्रेसन गरेका छन् अमेरिकाले, अब ल्याटिन अमेरिकामा जहिले पनि कब्जा गरेर मेरै हो जस्तो गरिरहँदा चाहिँ अब नयाँ परिवर्तन अब यसलाई कसरी चाइना र रसिया जस्ता ठुल्ठुला पावरहरूले रियाक्ट गर्छन् भन्ने कुरा चाहिँ मेनमा रहन्छ। मस्को र बेजिङले चाहिँ कन्डेम गरेको छ। कन्डेम गरेर मात्रै हुँदैन, अब यिनीहरू चाहिँ भेनेजुएलाको एउटा इकोनोमिक स्ट्राटेजिक पार्टनरहरू पनि हुन्। तर कसरी अब भेनेजुएलाको घटनामा चाहिँ रसिया र चाइनाले कसरी रियाक्ट गर्छ त्यसमा चाहिँ धेरै निर्भर रहन्छ। अब कन्डेम गरेर मात्रै, वक्तव्यबाजी गरेर मात्रै हुने कि साँच्चीकै अब अमेरिकाको हेजेमोनीलाई, अमेरिकाको जुन दादागिरीलाई ट्याकल गर्नको लागि चाहिँ नयाँ रूपले अगाडि जाने भन्ने खालको र अमेरिकाभन्दा अलग खालको विचार राख्नेहरू देशले कसरी सर्भाइभ गर्ने भन्ने कुरा पनि मेन हो। अब यो कुराले चाइना र तपाईँको रसियाले कसरी लिन्छ त्यो हेर्न बाँकी छ। यसलाई चाहिँ Putinization of US foreign policy भनेर गार्डियनले लेखेको छ। यो भनेको पुटिनले जसरी युक्रेनमाथि आक्रमण गरे त्यसरी नै कब्जा गरेर जाने मोडमा छन् भनेका छन्। तर योभन्दा हिनियस क्राइम हो तपाईँको युक्रेनभन्दा हिनियस क्राइम भन्न सकिन्छ अमेरिकाले गरेको। अब विश्व कता जाने भन्दा चाहिँ अब चारवटा सेनारियो देखिन्छ। संसार चाहिँ असन्तुलित तरिकाले अगाडि बढ्ने। पहिलो नम्बर भियतनाम स्टाइल इन्सर्जेन्सी हुन सक्ने सम्भावना, किनकि भेनेजुएला एक आफैमा धेरै पावरफुल देश हो र त्यो देशमा सही आर्मीहरूको सङ्ख्या पनि राम्रो छ, उनीहरूको आर्म फोर्स पनि निकै स्ट्रङ छ, आर्मीहरूको फोर्स पनि स्ट्रङ छ। त्यसले अब युद्धको एउटा के नियम छ भने तपाईँको युद्ध गर्न सजिलो हुन्छ, यो युद्ध स्टार्ट, तर युद्ध अन्त्य गर्न ज्यादै गाह्रो भनिन्छ नि। जसरी भियतनामलाई म आजको भोलि नै सक्छु भनेर अमेरिका पसेको थियो र फसेर उनी आफै भाग्नु पर्यो। अफगानिस्तानमा पनि त्यही भयो र तपाईँको भेनेजुएलामा नि अब पस्न सजिलो छ, इन्फिल्ट्रेट गर्न एक दिनमा राष्ट्रपति कब्जा गर्न सजिलो छ, तर अर्को दिनमा अत्यन्तै गाह्रो छ, किनभने त्यो देशमा त्यहाँका जनताहरूसँग गुमाउनु पर्ने केही छैन अब। त्यही भएर अन्तिममा गुमाउन नसक्ने अवस्था भइसकेपछि बिरालोलाई चाहिँ कोठा थुनेर कुट्ने या मार्ने प्रयास गर्यो भने अन्तिममा बिरालोले घाँटीमा आक्रमण गर्छ भने जस्तै अब भेनेजुएलासँग केही अप्सन छैन। भेनेजुएलाको जनतासँग आफ्नो अस्तित्वको, आफ्नो सार्वभौम सत्ताको लागि लड्नको लागि। यो चाहिँ इरानलाई टार्गेट गरेर गरिएको पनि एक खालको अनुमान लगाइएको छ। अघि भनिसकेँ, इरानमा एक त तेल भण्डार ठुलो छ, नेक्स्ट भनेको इरानले न्युक्लियर वेपन बनाउनमा प्रयासरत छ। अब यसलाई चाहिँ एउटा ग्याम्बिट रूपमा चाहिँ प्रयोग गरेको हुन सक्ने धेरै रूपमा अनुमान लाउन सकिन्छ र अब पालो इरानको हो भन्ने पनि भन्न सकिन्छ। अब युएसले चाहिँ अब मेक्सिको र क्युबामा चाहिँ नेक्स्ट रूपमा चाहिँ कन्फ्लिक्ट ल्याएर फेरि त्यतातिर घटनालाई मोड्न सक्ने पनि बताइएको छ। अब यसले गर्दा चाहिँ तिनवटा पावरको स्ट्यान्डअप देखिन्छ क्या, तिनवटा पावरको कम्पिटिसन, चाइना, अमेरिका, रुस। चाइना र रुस एकतिर र अमेरिका एकतिर। यसले चाहिँ अब ग्लोबल पावर सिफ्टमा नयाँ परिवर्तन ल्याउने देख्न सकिन्छ। सो यो एउटा घटनाले चाहिँ अब विश्वको फेरि नयाँ मोड आएको छ। यसमा अमेरिकाले फेरि संसारलाई पुरानै वर्ल्ड वारतिरै धकेल्ने, कोल्ड वारतिरै धकेल्ने खालको नयाँ प्रयास गरेका छन् र उनी बार बार यसो गरेर आफूलाई स्रोतहरू को कब्जा गरेर चाहिँ जे जसो गरेर भए पनि आफ्नो देशबाहेक अरू कसैलाई नहेर्ने उसको रणनीति पहिल्यैदेखि थियो र त्यो लिबरलाइजेसन, डेमोक्रेसी भन्ने उसको सबैभन्दा देखिने, सबैले देखाउने दाँत मात्रै, उसको चबाउने दाँत भनेको संसारभरको रिसोर्सहरूलाई कब्जा गरेर आफूलाई सधैँभरि संसारको पावरफुल कन्ट्री बनाइ नै राख्नु हो। There is no doubt. यो भेनेजुएलाको घटनाबाट यही देखिन्छ। हालाकि भेनेजुएलामा इन्टरनल कन्फ्लिक्ट थियो, त्यहाँको राजनीतिक अस्थिरता थियो, त्यहाँ इकोनोमिक रूपमा कोल्याप्स थियो। यसो भन्दैमा कुनै पनि देशले कब्जा गर्नु, कुनै पनि देशले तपाईँको म तेरो देशलाई सही गरिदिन्छु भन्नु कतिको उचित हो? This is impossible. This is चाहिँ यो चाहिँ राजनीतिक रूपमा असम्भव घटना र यो घटनाबाट चाहिँ नेपालले के सिक्नुपर्छ भने अमेरिका जस्तो देशसँग दुश्मनी लिनु पनि नराम्रो र तपाईँको ज्यादै फ्रेन्डसिप बढाएर अगाडि बढ्नु पनि नराम्रो। बस एउटा ब्यालेन्स वेबाट चाहिँ हिँड्नुपर्ने देखिन्छ र अमेरिकालाई ज्यादा चिडाउनु पर्ने कारण पनि छैन र त्यो देशसँग ज्यादा नजिकिनु पर्ने कारण पनि छैन। जहिले पावरसँग ब्यालेन्स वेबाट अगाडि बढ्नुपर्छ। यो कुरा चाहिँ नेपाली पोलिसी मेकरहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। सो यहाँबाट सिक्नुपर्ने त्यही हो। र हाम्रो एमसिसी पछि प्रचण्डले एमसिसीभन्दा अगाडि भेनेजुएलामा अमेरिकाले गरेको बर्बरताको बारेमा चाहिँ बोलेका थिए। एमसिसी पछि प्रचण्ड जस्ता ठुल्ठुला नेताहरूले किन बोलेनन् भनेपछि मलाई एउटा क्वेसन पनि छ, किन होला? मुख अब बुचिएकै हो हाम्रो प्रचण्डहरूको। Thank you.